फर्सी नेटवर्क हेर्न कै लागी।
बानी बेहोरा भन्दा पनि बोली मन परेको थियो।
फर्स्टमा त कति लम्बु रहेछ जस्तो लाग्थ्यो होइन।
मुभी त हेरेको थिएँ तर चिना चाहिँ थिइनँ। एकदम रमाइलो भइसक्यो।
आँखों ही आँखों में करे बातें गुपचुप गुपचुप गुपचुप। अब फिदा हुँदैछु अझै।
टाइम लाग्दैछ हो।
अँगालो मारेर जुरुक्क उठाएपछि अर्को सालोले तलबाट जुत्ता स्वाट्ट थुतेर भाग्यो।
दही खुवाइसक्यो होला, कसले पहिला खुवाउने, मैले अगाडि यस्तै खुवाइदिएको थिएँ, त्यही हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीको एपिसोडमा हामीसँग आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि को हुनुहुन्छ तपाईँले टाइटल र प्रोमोबाट पक्कै पनि थाहा पाइसक्नु भएको छ, किनभने टाइटल र प्रोमो पछि नै मेरो पालो आइरहेछ यहाँ बोल्ने। र आज हामीसँग एकदमै न्युली म्यारिड कपल हुनुहुन्छ जसको चाहिँ बिहे भएको एक महिना पनि पुगेको छैन। यो कुराकानी गर्दासम्म चाहिँ उहाँको विवाहको जम्मा 18 दिन भएको छ र यो जोडी अभिनेता स्वरूप पुरुष ढकाल र मुस्कान सुवेदी ढकालको यो जोडीलाई हामी फर्स्ट अफ अल स्वागत गर्छौँ र त्यसपछि चाहिँ उहाँको विवाह प्रसङ्ग अनि प्रेम र विवाह पछिको लाइफ चाहिँ कस्तो चलिरहेछ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ स्वरूपजी र मुस्कानजीलाई।
Thank you.
Thank you so much.
जस्तो तपाईँहरूको बिहेको भर्खरै एक महिना पनि पुगेको छैन, 18-19 दिन कति भयो भन्दै हुनुहुन्थ्यो तपाईँले अघि होइन, कस्तो चलिरहेछ यो 18-19 दिन चाहिँ कसरी बित्यो?
अब 18-19 दिन ढोकभेटमै बितिरहेको छ, अझै सिद्धिया छैन होइन।
हजुर
घर बस्नु पाएको छैन राम्रोसँग, कहिले कता कहिले कता। अब ठुलो फ्यामिली सबैजनाको जानै पऱ्यो, हो नि, रिलेटिभ्सकोमा जानु पऱ्यो।
हजुर, रिलेटिभ्सकोमा
त्यही भएर अहिले केही फिल गर्न पाएको छैन म्यारिड लाइफ, अहिले ढोकभेटमै बिजी भइरहेको छ।
एकदमै यो नयाँ रिलेसनहरूलाई चाहिँ कसरी मतलब चिनजान गर्ने अघि बढाउने भन्नेतिरै हो कि के छ यो?
होइन, जस्तै अब परिवारमा को को छ, के के छ, उसको परिवारमा मैले पनि थाहा पाउनु पऱ्यो, उहाँले पनि मेरो परिवारको थाहा पाउनु पऱ्यो होइन।
एक्ज्याक्टली त्यही।
अब त्यही ढोकभेट हाम्रो लम्बिन्छ, 2-3 महिना लाग्छ कम्प्लिट हुन चाहिँ।
अझै मुस्कानजीलाई चाहिँ कस्तो कस्तो किसिमको फिल गर्नुभएको छ बिहे पछाडि चाहिँ? हाम्रो स्वरूपजीको घरमा आइसकेपछि नयाँ घरमा इन्ट्री भएको छ तपाईँको चाहिँ होइन, नयाँ घरमा आइसके पछाडि के फिल गर्नुभएको छ? डर लागिरहेछ कि आफ्नै घर जस्तो महसुस गर्नुभएको छ कि के छ?
पहिला त अलिअलि डर लागेको थियो, अहिले त लागेको छैन। अहिले त क्लोज भइसक्यो यता पनि, त्यस्तो फिल भएको छैन।
घुलमिल भइसक्नु भयो होइन त?
हजुर।
जस्तो तपाईँहरूको एरेन्ज म्यारिज भयो है, मलाई जहाँसम्म थाहा छ।
एरेन्ज नै भनौँ।
फर्स्ट भेट चाहिँ कहाँ भएको थियो, के को सिलसिलामा तपाईँले हाम्रो स्वरूपजीलाई भेट्नु भएको थियो मुस्कानजी?
होइन, के अरे भन्छ नि,
कहाँ भएको थियो?
अब परिवार परिवार कुरा भयो, त्यसपछि अब सबै कुरा देखियो, एकअर्कालाई देखियो अनि भेटियो, अनि त्यसपछि चटमङ्नी पटसादी भनौँ न।
एकदमै छिटो छिटो भयो भन्ने खबरहरू चाहिँ आइरहेको थियो। जस्तो मुस्कानजीको के कुरा चाहिँ तपाईँलाई एकदमै मन पऱ्यो? उहाँलाई झट्टै हेर्दाखेरि उहाँको लुक्सले तपाईँलाई आकर्षित गर्यो अथवा उहाँलाई केही टाइम चिन्नुभयो र उहाँको बानी व्यवहार मन पऱ्यो, के मन परेको थियो मेन कुरा?
अब फर्स्टमा त लुक्स नै मन पऱ्यो, इनोसेन्ट लाग्यो एकदम। त्यसरी बोल्दै जाँदाखेरि एकदम डिसेन्ट पनि छ, जस अब सबै कुरा बानी व्यवहार सबै कुरा जस एकदम चित्त बुझ्यो मलाई चाहिँ।
हजुर है, स्वरूपजीको कुन पक्ष तपाईँलाई मन पर्यो एकदमै? लुक्स मन पर्यो कि अनि अरू बानी व्यवहार तपाईँले कति टाइमपछि नोटिस गर्नुभयो उहाँको?
बानी बेहोरा भन्दा पनि बोली मन परेको थियो।
है,
हजुर, अनि त्यही भयो। अनि
फर्स्ट टाइम देख्दाखेरि के सोच्नु भएको थियो उहाँलाई? फर्स्ट टाइम जब तपाईँले देख्नुभयो नि त्यो बेलामा
फर्स्ट टाइम हेर्दा राम्रो लाग्यो।
के फिल गर्नुभएको थियो उहाँको बारेमा, के सोच्नु भएको थियो? किनभने हामी कोही पनि मान्छेलाई सुरुमा देख्दाखेरि केही न केही त्यो भित्र ओपिनियन बनाइसकेका हुन्छ कि त्यो हामीलाई एउटा फिल भइसकेको हुन्छ नि त। हजुरले के सोच्नु भएको थियो उहाँको बारेमा?
मलाई त राम्रै होइसिन्छ लागेको थियो, त्यस्तो जस्तो सोचेको थिएँ त्यस्तै लाग्यो।
है, हजुरले मुस्कानजीलाई फर्स्ट टाइम देख्दाखेरि के के फिल गर्नुभएको थियो, के सोच्नु भएको थियो उहाँको बारेमा?
अब फर्स्टमा त कति लम्बु रहेछ जस्तो लाग्थ्यो होइन।
अग्लो
अब कुर्ता लाएर आएको थियो, लम्बु देख्दाखेरि त हाइट राम्रो रहेछ जस्तो लाग्थ्यो। पछि बानी व्यवहार सबै कुरा भनौँ न, जस अब
हाइट कति डिफ्रेन्स छ? तपाईँभन्दा अग्लो त हुनुहुन्न नि?
छैन छैन, मभन्दा 2 इन्च कम छ, ऊ 5'8 छ।
5'8", ओ my God, म पनि फ्लप हुने रहेछु है यहाँनिर चाहिँ।
हजुर,
ओके, जस्तो बिहेको लागि तपाईँहरू जब सपिङ जानुभयो कि भएन सँगै?
सँगै त जानु पाइएन, किनभने ऊ उहाँ आफ्नै उता ससुरालीतिरै अब जानुभयो, मेरो ससुराली भयो नि त।
पाइएन है, माइतीमै।
अनि म चाहिँ अब आमाहरूसँगै यतै।
उहाँले चाहिँ आफ्नै जे होस् दुवैजनाले आफ्नो घरबाट आफ्नो फ्यामिलीसँग चाहिँ सपिङ गर्नुभयो। त्यो एक्साइटमेन्ट कस्तो हुँदो रहेछ मुस्कानजी जब आफ्नै बिहेको लागि सामानहरू किन्ने सपिङ गर्ने भनिसके पछाडि?
म त गएको थिइनँ, मामुहरू गइसकेको थियो,
उहाँकै चोइसमा लिएर आउनुभएको हरेक कुराहरू चाहिँ तपाईँले त्यसैलाई युज गर्नुभयो?
मामुकै चोइस।
आफ्नो चोइसमा केही किन्न मन लागेन आफ्नो बिहेमा?
त्यो हुन्छ नि त, यस्तो लाउने उस्तो लाउने भन्ने किसिमको छुट्टै एउटा एक्साइटमेन्ट पनि हुन्छ नि त, इच्छा पनि हुन्छ नि त, त्यस्तो केही पनि थिएन हजुरलाई?
थिएन त्यस्तो केही पनि।
Oh my God, मामुहरूले जे ल्याइदिनुहुन्छ त्यसमै खुसी हुने, कति ज्ञानी भनेपछि हाम्रो स्वरूपजीलाई चाहिँ खुसी बनाउनु धेरै गाह्रो छ जस्तो मलाई लागेन।
हजुर,
उहाँलाई खासै गाह्रो छैन।
ओके, हजुरले चाहिँ के फिल गर्नुभयो त आफ्नो बिहेको लागि सपिङ गर्न जाने भनेपछि? अलिकति लाज पनि हुन्छ, लाज पनि लागिरहेको हुन्छ अरे कि त्यो टाइममा चाहिँ, अप्ठ्यारो पनि।
मलाई लाज चाहिँ खासै लाग्दैन हेर्नु। जस्तो रमाइलो भयो, आमा अब बिरामी पनि हुनुहुन्थ्यो नि त, भर्खर भर्खर रिकभर गर्नुभएको, अब सँगसँगै गइयो, जस थाहा भयो। अब हामीलाई त केटा मान्छेको लुगा बाहेक केटी मान्छेको लुगाको त आइडिया हुँदैन नि त, त्यो कुराहरू सबै थाहा भयो, के कसो रहेछ सबै कुरा बुझियो, रमाइलो भयो, एक्साइटमेन्ट भयो, रमाइलो भयो।
एक्साइटेड भएरै विवाह सम्पन्न पनि भएको हो र अहिलेसम्म त्यो एक्साइटमेन्ट सायद कायमै छ होला, किनभने नयाँ नै हुनुहुन्छ अहिलेसम्म त।
होइन अब भर्खर त 18 दिन भयो।
18 दिन भयो। ओके, जस्तो स्वरूपजी जग्गेमा बस्दाखेरिको एउटा फिल त्यो चाहिँ तपाईँले सेयर गर्नुपर्नेछ, के फिल गर्नुभएको थियो त्यो बेलामा? त्यो
मैले चाहिँ फर्स्टमा चाहिँ एकदम गर्मी फिल गरेको थिएँ, त्यो ढाकाको दौरा लाएर बसेको आगो अगाडि।
बाटोमा हुन्छ नि त होइन?
हजुर, गर्मीले चाहिँ अलिकति सुरुमा चाहिँ गर्मी भएको थियो, पछि पानी पऱ्यो है। जस्तो मेरो चाहिँ व्रतमा पनि पानी पऱ्यो, इङ्गेजमेन्टमा पनि पानी पऱ्यो, बिहामा पनि पानी पऱ्यो, त्यस पानीले नछोड्ने भएछ कि मलाई।
त्यो एकदमै राम्रो कुरा पनि भनिन्छ नि त, शुभ भनिन्छ त्यो चाहिँ।
सायद राम्रो भनिन्छ भन्नु चाहिँ शुभ
उहाँलाई भित्राउँदाखेरि पऱ्यो कि परेन पानी?
पऱ्यो, भित्राउँदा पनि पऱ्यो, एकैछिन 5 मिनट जति पऱ्यो र रोक्यो ल,
उताबाट आमा पनि बोल्दै हुनुहुन्छ। 5 मिनट जति मात्रै भनेपछि त्यो मुस्कानजीको चाहिँ यो घरमा भएको आगमन एकदमै शुभ, एकदमै त्यो लक्षण घरभित्र पसेको भनिन्छ नि त होइन?
अब त्यस्तै भनिन्छ हो, भन्दो रहेछ।
आमाले भन्नुभयो होला सायद त्यो लक्षणको बुहारी चाहिँ भित्री है भनेर छुट्टै किसिमको खुसी भयो त्यसमा त्यो टाइममा।
अब जस सायद राम्रो भयो भनियो सबैजनाले, अब खुसी भइयो,
तपाईँले जग्गेमा बस्दा कतिको अप्ठ्यारो फिल भएको थियो जब स्वरूपजीसँग बस्नुभयो नि साइडमा, त्यो बेलामा चाहिँ? केटी मान्छे त धेरै जस्तो लजाएकै देखिन्छ कि,
लाज लागेको थियो एकदम।
तपाईँलाई त अहिलेसम्म पनि लाजै लागिरहेको छ जस्तो फिल भयो मलाई चाहिँ यसो कुराकानी गर्दाखेरि चाहिँ है।
अलि लजालु नै छ।
हजुर, मलाई लाज लाग्छ।
ओके, फर्स्ट डे सोध्न चाहेँ मैले, जस्तो स्वरूपजीको घरमा तपाईँको बिहे पछाडिको पहिलो दिन चाहिँ कस्तो रह्यो? लाजै लाजमा बित्यो अथवा अलिकति कम्फर्ट हुनुभएको थियो
फर्स्ट दिन त लाज लागेको थियो, त्यसको दोस्रो तेस्रो दिनबाट त्यस्तो केही भएन।
है? सुरुको दिनमा कतिको अप्ठ्यारो फिल गर्नुभयो, अब के गर्ने कस्तो गर्ने, नयाँ बुहारी भनेपछि होइन अलिकति के गर्ने होला कस्तो गर्ने होला भन्ने अलमल पनि हुन्छ नि त, त्यो बेलामा चाहिँ के थियो, कसैले तपाईँलाई हेल्प गर्नुभएको थियो अथवा आफै अल्मलिनु भएको थियो कि के थियो त्यो
आमा होइसिन्थ्यो, त्यस्तो अप्ठ्यारो भएन, यस्तो गर उसो गर भन्थ्यो, अनि त्यही अनुसारले गरेँ।
है? जे सजिलो भयो तपाईँलाई सपोर्टिभ फ्यामिली मिलेर त्यो चाहिँ सजिलो भएछ।
हजुर,
बिहे पछाडिको ससुराली जाँदाखेरिको कस्तो भयो हजुरको फर्स्ट डे, फर्स्ट टाइम बिहे पछाडि?
अब रमाइलो भयो। अब ज्वाइँ साहब भन्ने अब त्यो एउटा रेस्पेक्ट, अब उहाँहरूले दिनुपर्ने रेस्पेक्ट, मैले दिनुपर्ने रेस्पेक्ट हुन्छ नि, एउटा नयाँ परिवार जोडियो, जस रमाइलो भयो एकदम।
हजुर
फेरि डिसेन्ट फ्यामिली होइसिन्छ, उता पापा मामु सबैजना एकदम रमाइलो होइसिन्छ। त्यस्तो मलाई त्यो नयाँ घरमा गएको जस्तो फिल भएन है।
है, हाम्रो मुस्कानजीलाई पनि त्यही भएछ, हजुरलाई पनि त्यही भएछ भनेपछि एकदमै राम्रो हो यो दुईवटा फ्यामिली कनेक्ट हुनु भनेको एकदमै खुसीको कुरा हो यो चाहिँ, किनभने अप्ठ्यारो कहाँनिर मान्ने भन्ने कुरा पनि हुन्छ नि त।
होइन, अप्ठ्यारो मान्ने कुरै छैन जस्तो लाग्छ मलाई।
त्यही त, त्यो चाहिँ जस्तो स्वरूपजीले गरेको एउटा मात्र मुभी रिलिज भएको छ होइन, अर्को मुभी गर्नुभयो?
दुईवटा भएको छ रिलिज, एउटा छक्का पञ्जा 2 त अब मेरो करियरकै फर्स्ट मुभी भइहाल्यो।
दुईवटा?
त्यसपछि तिमी हुन्छौ जहाँ जहाँ भन्ने फिल्ममा चाहिँ म मेन भिलेन थिएँ।
ए अँ, त्यो पनि भयो साँच्ची, त्यो मुभी पनि भइसक्यो। र कतिजनालाई चाहिँ स्वरूपले चाहिँ किन मुभीलाई अगाडि बढाएन भन्ने पनि एउटा प्रश्न छ कि कौतूहलता छ।
होइन यस्तो अब म छक्का पञ्जा रिलिज अब जुन पिक टाइम थियो मेरो करियरको, त्यो बेला अब मेरो आमालाई अलिकति किडनीको समस्या देखियो नि त, अनि त्यसको लागि अब 1-1.5 वर्ष म त्यसमै उपचारमै बिजी भएँ।
हजुर
अब कोलकाता बसियो, 8-9 महिना त्यहाँ बसियो। अब त्यो पिक टाइम मैले क्यास गर्न सकिनँ। प्लस अर्को कुरा चाहिँ चित्त बुझ्दो मैले त्यो स्क्रिप्ट पनि पाइनँ कि, किन मलाई चाहिँ आर्ट मुभी मनपर्छ।
हजुर
अब कमर्सियली भन्दा पनि अब अलिकति डार्क लभ स्टोरीहरू, आर्ट मुभीहरू हुन्छ नि, जहाँ अब एक्टिङको भेरिएसन देखाउन पाइन्छ, त्यस्तो स्क्रिप्टहरू पनि पाइएन भनौँ न।
हजुर जस आफूले चाहेको जस्तो क्यारेक्टर नपाएपछि त्यो काम गर्ने जोस पनि आउँदैन भनिन्छ नि त होइन?
हजुर, क्यारेक्टर पाइएन। हजुर,
जस्तो हजुरलाई थाहा थियो उहाँले मुभीमा काम गर्नुभएको छ, हिरो हो भन्ने कुरो थाहा थियो कि थाहा थिएन? पहिला चिन्नुहुन्थ्यो कि थिएन उहाँको हुन्छ नि विवाहको प्रस्ताव तपाईँलाई पुग्दाभन्दा अगाडि तपाईँले उहाँलाई त्यो हिसाबले चिन्नु भएको थियो कि थिएन एज अ आर्टिस्ट?
मुभी त हेरेको थिएँ तर चिना चाहिँ थिइनँ।
नोटिस गर्नुभएको थिएन। पछि के फिल भयो त अनि, ओहो यही मान्छे पो रहेछ मलाई प्रस्ताव राख्ने भन्ने?
पछि थाहा भयो, अनि सेकेन्डचोटि चाहिँ मुभी हेर्न सँगै गयौँ। अनि
फेरि रिलिज भएको थियो नि।
ए अस्ति वैशाख 13मा फेरि रिलिज भएको थियो होइन?
हजुर हजुर,
त्यतिखेर चाहिँ राम्ररी नोटिस गरेँ।
के फिल गर्नुभयो त, ओहो पर्दामा देख्यो यो हिरोसँग चाहिँ मेरो विवाह हुँदैछ है भनेपछि चाहिँ?
कस्तो लाग्यो उहाँको काम चाहिँ
काम त राम्रो लाग्यो, राम्रो।
है? के छ अब चाहिँ हजुरलाई चाहिँ स्वरूपजीले चाहिँ मुभीतिरै हुन्छ नि एज अ आर्टिस्टकै रूपमा अगाडि बढिदियो भने चाहिँ हजुरले के फिल गर्नुहुन्छ? बढ्नुहोस् भनेर तपाईँ सपोर्ट गर्नुहुन्छ अथवा होइन बिजनेसमै ठिक हुनुहुन्छ भनेर चाहिँ त्यत्तिकै खुसी हुनुहुन्छ?
होइन, उहाँलाई जे राम्रो लाग्छ त्यही गरिदिन्छ। मैले
हजुरको अर्डर कतिको चल्नेवाला छ अब भनेर सोध्न खोजेको खासमा मैले, किनभने एउटा श्रीमती आइसकेपछि चाहिँ हुन्छ नि उसले भनेको कुराहरू चाहिँ मानेर अघि बढ्यो भने राम्रो हुन्छ पनि भनिन्छ, धेरैजना त्यो हिसाबले बढ्नु पनि हुन्छ। हजुरलाई चाहिँ के छ, अर्डर चल्नेवाला छ कि छैन?
त्यस्तो अर्डर दिन आउँदैन।
आउँदैन है, सिक्नै बाँकी छ अब।
हजुर,
स्वरूपजीले चाहिँ दिनुहुन्छ कि दिनुहुन्न एज अ श्रीमान? कतिजना चाहिँ नमिल्न पनि सक्छ, तर श्रीमतीले चाहिँ मैले भनेको मान्नुपर्छ भन्ने किसिमको पनि सोच हुन्छ नि कतिको, त्यस्तो अर्डर गर्नुहुन्छ गर्नुहुन्न कुनै पनि काममा है?
त्यस्तो गर्छिनँ।
होइन त्यस्तो अब आफ्नो एउटा पर्सनल लाइफ पनि हुन्छ, नेचर पनि हुन्छ है, त्यही भएर त्यो स्पेस चाहिँ मेन्टेन हुनुपर्छ जस्तो लाग्छ कि जस्तो रिलेसनसिपमा पनि, जस्तै अब त्यो कन्जर्भेटिभ चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। आफूलाई अब इच्छा लागेको कुराहरू गर्नुपर्छ तर लोयल हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
के छ स्वरूपजी, अब हनीमुनको प्लान चाहिँ के छ मलाई सोध्नु मन लाग्यो, किनभने एकदमै भर्खर तपाईँहरू यहाँ ढोक भेटमै भ्याइ नभ्याइ छ होइन, किनभने बाहिर जान पनि पाउनु भएको छैन, केही प्लानिङ गर्नुभएको छ?
होइन प्लानिङ चाहिँ अब सोच्नु त सोचिएको छ एक दुईवटा ठाउँ जाने, तर अब अहिले कन्फर्म भन्न सकिन्न किनभने 2-3 महिना लाग्छ मेरो यहाँ डोकवेटमै। प्लस अब अहिले रिसेन्टली चाहिँ इन्डिया जाँदैछु, अब इन्डिया चाहिँ एकचोटि घुमेर मम्मीको फलोअप पनि छ, अनि त्यसको लागि चाहिँ जाँदैछौँ, त्यसपछि आएपछि प्लान गर्नुपर्छ।
उतातिर गएपछि एक काम दुई पन्थ हुने रहेछ होइन।
हजुर
जस्तो मुस्कानजीको केही छैन, यो कन्ट्रीमा जाऊँ न उता जाऊँ न भन्ने त्यस्तो?
अब उसको त्यो त्यस्तो केही छैन, त्यस्तो चाहिँ मेरो हुन्छ, यता जाउँ उता जाउँ होइन, चाहिँ होइन सबैजना सँगै जाउँ न।
ओ my God, फ्यामिलीले जे भन्छ त्यसमा
हजुर उहाँ चाहिँ त्यस्तै हुन्छ, एकदम फ्यामिली ओरिएन्टेड।
एकदमै फ्यामिलीहरू त्यो हुन्छ नि, फ्यामिली ओरिएन्टेड हुनुहुँदो रहेछ, कुराकानीबाट पनि थाहा भइसक्यो। अहिले ठ्याक्कै मुस्कानजी के गर्दै हुनुहुन्छ त्यो विषयमा पनि अलिकति जानौँ न।
अहिले म ब्याचलर्स पढ्दैछु, बिबिएस सेकेन्ड इयर हो अहिले।
हजुर, सेकेन्ड इयर रनिङ भइरहेको के छ प्लानिङ, मतलब पछि गएर चाहिँ कुन फिल्डमा तपाईँलाई काम गर्न मन छ?
हजुर, पहिला
बिजनेसमै छ कि जब गर्नु त मन छ कि छैन?
होइन, पहिला पढाइ सघाउँछु अनि त्यसपछि
स्वरूपजीसँगै बिजनेसमा पनि हेल्प गर्ने इच्छा पनि त हुनसक्छ नि, छ कि छैन?
अब त्यो खै के हुन्छ।
उहाँले के भन्नुहुन्छ हो कि
होइन उहाँलाई अब बिजनेस गर्नु मन छ भने बिजनेस गर्दा पनि भयो, आफै जब गर्नु मन छ भने जब गर्दा पनि भयो, त्यस्तो केही छैन, पहिला पढाइ भ्याउनु पऱ्यो।
हजुरको बिजनेस चाहिँ केमा छ अलिकति त्यसबारेमा पनि दर्शकलाई जानकारी।
मेरो चाहिँ अब कन्स्ट्रक्सन रिलेटेड हो, मार्बल टाइल्स, सेनिटरी, धाराको सामानहरू, जे होस् अब हाम्रो फिनिसिङ, घरलाई फिनिसिङ गर्नको लागि चाहिने सामानहरू चाहिँ हामी ट्रेडिङ गर्छौँ। सातो बाटो ताल्चीखेलमा चाहिँ मेरो मनोकामना मार्बल्स सिके ट्रेडर्स भनेर।
यो अलिकति बिजनेसमा बढी इन्भल्भ भएको कारण पनि तपाईँले कलाकारितालाई चाहिँ टाइम दिन नसक्नु भयो।
हजुर अब त्यो दुइटै पक्षमा टाइम दिनलाई गाह्रो पनि हुने रहेछ, किनभने मुभी लाइनमा अब जस्तै एउटा फिल्मको लागि नै 3-4 महिना 5 महिनासम्म दिनुपर्ने हुन्छ, अनि त्यो हिसाबले चाहिँ दुइटा ब्यालेन्स गर्न चाहिँ अलिकति गाह्रै हुन्छ।
र त्यो ब्यालेन्स गर्न सक्नु भएन भने पनि तपाईँको अर्को विधा पनि त छ नि त, कलाकारितामा पनि तपाईँ गायक पनि हुनुहुन्छ होइन, तपाईँले इन्डियामै गएर पनि सङ्गीत पढेर आउनुभयो, त्यसलाई चाहिँ अगाडि किन नबढाउनु भएको, यो चाहिँ प्रश्न है।
होइन बिचमा अब आफ्नै पर्सनल कुराहरूले गर्दा अब जस्तै मुभी लाइनमा लागियो, त्यसपछि अब यता बिजनेस पनि हेर्नु पऱ्यो, मम्मीको हेल्थ पनि त्यस्तो भयो, त्यो कुराहरूले गर्दा चाहिँ फोकस गर्न पाएको थिइनँ। अब चाहिँ धेरै कुरा हल्का भएको छ, अब चाहिँ सिङ्गिङलाई कन्टिन्यू गर्छु। हजुर अब एक दुईवटा गीतहरू पनि निकाली हेर्छु, अब हेर्दै जाउँ के हुन्छ।
र एकछिनपछि हामी गीत पनि सुनेछौँ हामी स्वरूपजीको आवाजमा, र अहिले चाहिँ अरू कुरालाई अलिकति जोडौँ। जस्तो तपाईँहरू बाहिर निस्किँदाखेरि घरबाट निस्किन ढिला चाहिँ कसले गर्छ? जस्तो दुईजना हुन्छ नि, कसैलाई भेट्न जानु पऱ्यो भने ल निस्किने भनिसकेपछि को चाहिँ तल गएर कुर्नुपर्ने हुन्छ?
म
Oh my God, के गर्नुहुन्छ स्वरूपजी, किन ढिला हुन्छ?
किन ढिला हुन्छ?
किन कुराउनुहुन्छ उहाँले, कारण के छ?
ऐना हेरेको हेरेकै गर्छु।
Oh my God, जसले चाहिँ ऐना हेर्नुपर्ने ऊ चाहिँ छिटो जाने
उहाँले त 5 मिनट हो रेडी हुन।
है। एकदमै त्यो हिरो भइसकेपछि त्यो हिरोवाला स्टाइल पनि अलिकति देखाउनु पर्ने होला
त्यो हिरोवाला स्टाइल भन्दा पनि लागेको बानी भनौँ न।
पहिलादेखि नै।
अब एउटा लुगा लगायो, एउटा ऐना हेऱ्यो, त्यहाँ राम्रो देखाएको हुन्छ, अर्को ऐना हेऱ्यो चित्त बुझ्दैन, फेरि खोल्यो, फेरि फाल्यो, अर्को लुगा लगायो, त्यसो गर्दा चाहिँ टाइम लाग्छ।
एकदम चुजी हुनुहुन्छ हो लुगाहरूमा पनि, ड्रेसअपहरूमा।
एकदम।
मुस्कानजी चाहिँ कतिको चुजी हुनुहुन्छ? सायद यो प्रश्नै गलत हुन्छ कि जस्तो लाग्यो,
होइन चुजी, होइन चुजी चाहिँ चुजी नै हुनुहुन्छ, तर होइन चुजीमा पनि अब ऊ हुन्छ नि त, टाइप्स हुन्छ नि त।
टाइट हुन्छ नि।
जस्तै म चाहिँ अब एकदम धेरै त्यो लुगा छर्ने ओर्ने टाइपको छु, उहाँ चाहिँ सेलेक्टेड लाउनुहुन्छ तर राम्रै लाउनुहुन्छ।
ओके, स्वरूपजीलाई सम्हाल्न कतिको गाह्रो भइरहेछ? उहाँले लुगा छर्ने टाइपको छु भन्नुभयो नि त, किनभने रुमलाई चाहिँ एकदमै भत्ताभुङ्ग पारिदिने, टावेल ल्याएर त्यहीँ फालिदिने, मोजा खोलेर जहाँ हो त्यहीँ फालिदिने, त्यस्तो पनि हुन्छ नि त। ड्रेस चेन्ज गर्दाखेरि पनि त्यो खोलेको लुगा जहाँको त्यहीँ हुने, त्यो अन्त नसर्ने, त्यस्तो किसिमको ह्याबिट पनि हुन्छ। हाम्रो स्वरूपजीको त्यस्तै ह्याबिट छ कि के छ?
त्यस्तै छ, तर त्यस्तो सबै यताउता फाल्छिनँ, टक्क मिलाएर मिलाएर राखेको भइसिन्न।
सम्हाल्न त्यति गाह्रो त छैन नि।
छैन छैन।
कसैको ह्याबिट त्यस्तो हुन्छ कि जुन चाहिँ एकचोटि मिलायो भने फेरि अर्कोचोटि आउँदा बिग्रिसकेका हुन्छ नि।
मेरो त्यस्तो छ,
छ अरे, तर मुस्कानजीले बचाइरहनु भएको छ है एकदमै।
बचाइरहेको छु।
ओके, बिहेभन्दा अगाडि त तपाईँहरूले धेरै टाइम पाउनु भएन जस्तो लाग्छ मलाई जहाँ चिन्नलाई एक अर्कालाई होइन। बिहे पछाडि जब तपाईँले बिहेभन्दा अगाडि एक अर्काको बारेमा जे सोच्नुहुन्थ्यो बिहे पछाडि त्यही पाउनुभयो अथवा डिफ्रेन्ट पाउनुभयो एकअर्कालाई?
होइन, अलमोस्ट त्यही नै पाइयो। जस अब बिहाभन्दा अगाडि त्यति भेटघाट गर्न पाइएन, त्यति कुरासुरा गर्न पाइएन, तर अहिले चाहिँ अब पहिला भनौँ न एउटा फ्यामिलीमा सबैजना खुसी छौँ हामी होइन, खुसी भएर बसेका छौँ, त्यो कुरा नै सबभन्दा ठुलो कुरा हो कि
स्पेसली मम्मी चाहिँ हुन्छ नि बुहारी चाहिँ एकदमै संस्कारी पाएँ भनेर एकदम धेरै खुसी हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
खुसी भइसक्छ मम्मी।
खुसी व्यक्त गरिरहनु भएको थियो कि उहाँले पनि।
हो हजुर हजुर।
हजुरले चाहिँ सासूलाई एज अ ममकै हिसाबले पाउनुभयो अथवा कस्तो पाउनुभयो? सासु आमालाई
आमा भन्छु, आमा जस्तै होइसिन्छ।
है। बिहेको भोलिपल्ट हुन्छ नि एउटा कुरा जोडिहालेँ मैले, जस्तो मुस्कानजी धेरै त बोल्नु भएको छैन, तर बिहेको भोलिपल्ट चाहिँ बुहारी अलिक छिटो उठ्नुपर्छ भन्ने एउटा रुल हुन्छ नि नेपाली समाजमा, तपाईँ चाहिँ कति बजे उठ्नु भएको थियो?
म त्यस्तै 5:30तिर उठेको थिएँ, तर रुल चाहिँ थिएन, आफै उठेको।
है, छिटै उठ्नु भएछ।
हजुर।
के गर्नुभयो त्यसपछि चाहिँ?
उठेँ, नुहाइ धुवाइ गरेँ, अनि त्यसपछि दिदी होइसिन्थ्यो, दिदीले उठाइस्यो, उठिस्यो, हामी सँगै उठ्यौँ, अनि मलाई रेडी गरिदिएछ, अनि माथि आएँ किचनमा, अलिअलि त्यस्तो धेरै त गर्नु परेन, अलिअलि।
जस अलिकति नयाँ हुँदाखेरि चाहिँ त्यो बुहारीवाला त्यो रुल नै भनौँ न होइन, एउटा कम्प्लिट गर्नलाई केही न केही बनाउनु पर्ने, खुवाउनु पर्ने त्यो नियम हुन्छ नि त,
त्यस्तो त थिएन।
थिएन है? ओके, एकदमै कम बोल्ने तपाईँहरूको कुराकानी चाहिँ कतिको हुन्छ तपाईँहरू दुईजना बिचमा चाहिँ? यति कम बोल्ने त होइन होला स्वरूपजीसँग त।
होइन, अलिकति कम चाहिँ कमै बोल्नुहुन्छ उहाँ, तर यति धेरै कम चाहिँ होइन,
एक्ज्याक्टली, किनभने कम बोल्यो भने त एकअर्कासँग कुराहरू सेयर गर्नको लागि पनि गाह्रो हुन्छ, टाइम स्पेन्ड गर्न पनि गाह्रो हुन्छ होइन, अनि उहाँको मनमा के छ भनेर तपाईँलाई बुझ्न पनि त गाह्रो हुन्छ नि, त्यो सिचुएसन त आएको छैन नि
त्यस्तो त आएको छैन। जस कम्प्याटिबल छौँ हामी।
जस एकअर्कासँग हरेक कुराहरू सेयर गर्न सक्ने त्यो सिचुएसन चाहिँ भइ नसकेको छ।
हजुर भइसक्यो।
ओके, जस्तो बिहे पछाडि तपाईँले हाम्रो स्वरूपजीको केही बानी थाहा पाउनुभयो जुन चाहिँ तपाईँलाई अलिकति अनौठो लाग्यो?
त्यही टाइममा रेडी भइसिन्न, अनि त्यही एउटा।
एक्स्ट्रा टाइपको त्यो चाहिँ हो। जस्तो मुस्कानजीको कुनै छ त्यस्तो ह्याबिट तपाईँलाई अनौठो लागेको अलिकति, ओहो मुस्कानको त यो बानी रहेछ है भनेर नोटिस हुन्छ नि?
त्यस्तो मैले खासै त्यस्तो केही छैन, त्यस्तो अब पहिला थाहा नभएको त्यस्तो केही पनि छैन। त्यस बिहा अगाडि जस्तो जे जे कुराहरू थाहा थियो त्यस्तो नै छ।
जस्तो म यहाँनिर चाहिँ मैले हुन्छ नि 5-5 मिनट एकअर्कालाई तारिफ गर्नको लागि दिएँ भने पनि यहाँ कम हुनेवाला छ जस्तो लाग्यो कि कुराकानी गर्दै जाँदाखेरि चाहिँ।
होइन, त्यो मुखले बोलेर गरिन्न नि तारिफ भन्छन् नि, त्यो तारिफ मनभित्र मनमै रहोस् भन्छ नि।
त्यो पनि हो। केही सरप्राइज पाउनुभयो तपाईँले बिहे पछाडि हाम्रो स्वरूपजीबाट?
सर
गिफ्टहरू हुन्छ कहिलेकाहीँ, त्यो हुन्छ नि सेलिब्रेसनको लागि कतै लाने हुन्छ, हजुरलाई थाहै नभइकन लास्ट आवरमा आएर ल है मुस्कान आज जानुपर्छ भन्ने टाइपको त्यो हुन्छ नि।
त्यस्तो म धेरै हिँड्दिनँ, अनि त्यस्तो
अहिले भनिरहन्छु कहिले कफी खान जाउँ भन्छु, उहाँलाई बाहिर निस्किन मन लाग्दैन, बाहिर खान मन लाग्दैन, नजाने घरमै बस्न, घरमै रमाइलो गर्न मन लाग्छ।
भनेपछि अहिलेसम्म चाहिँ अलिकति
अहिले ढोकभेटले गर्दाखेरि पनि भ्याएको छैन कि, अब यो पहिला हाम्रो सबै भ्याउँ, सबै कुराहरू सिध्याउँ, त्यसपछि चाहिँ अनि कहीँ गइन्छ होला सायद।
जस्तो मलाई जहाँसम्म लाग्छ तपाईँहरूले अझै एक अर्कालाई अझै चिन्न बाँकी छ जस्तो पनि लाग्यो काहीँ न काहीँ, हो कि होइन?
अनि चिन्न त धेरै बाँकी छ नि।
त्यही त है, किनभने लाइफको भर्खर स्टार्टिङ पोइन्टमै हुनुहुन्छ तपाईँहरू होइन, अझै कति कुराहरू चाहिँ जान्न बाँकी छ नि त एकअर्काको बारेमा।
हजुर हो, धेरै कुरा जान्नु बाँकी छ, बिस्तारै जानिहालिन्छ।
एकदमै एकदमै मन परेको पक्ष के छ बानी हाम्रो उसको मुस्कानजीको चाहिँ तपाईँलाई एकदमै मन परेको एउटा बानी?
मलाई एकदमै मन परेको बानी उहाँ एकदम डिसेन्ट हुनुहुन्छ, त्यो कुरा चाहिँ एकदम मन परेको मलाई।
स्वरूपजीको चाहिँ के छ तपाईँलाई एकदमै मन परेको?
एकदम रमाइलो भइसिन्छ, त्यही हो।
भनेपछि एकजना हँसाउने अर्कोजना हाँस्ने हुन्छ नि त, दुईवटा मिल्दो रहेछ कि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको रहेछ जस्तो लाग्यो स्वभाव चाहिँ।
हजुर हजुर, त्यस्तै नै भनौँ।
त्यो भयो भने चाहिँ टाइम स्पेन्ड गर्न पनि सजिलो हुन्छ नि त एकअर्कासँग होइन। ओके, अब के छ प्लानिङ? स्वरूपजीले अघि गीत पनि निकाल्दैछु भन्नुभएको थियो होइन, यति बेला चाहिँ हामी एउटा गीत सुन्ने हो कि?
हुन्छ,
कुन गीत सुन्न चाहनुहुन्छ? मुस्कानजीकै चोइसमा चाहिँ जानु पऱ्यो जस्तो लाग्यो।
अलिक सजिलो गीत बनाइ गाइदिरहेछ।
फेरि अप्ठ्यारो पर्ला यहाँनिर।
कुन गीत गाइस न अब?
कुन गीत गाइछु न?
म प्रायः त अब हिन्दी नै गाउने भएको भएर त हिन्दी चाहिँ
तपाईँले हिन्दी गीत पनि एउटा त पब्लिस पनि गरिसक्नु भएको छ है।
हजुर एउटा निकालेको थिएँ, तर अब खासै राम्रो रेस्पोन्स आएन भनौँ न। अब इन्डियाबाट पब्लिस गर्नलाई एकदम गाह्रो थियो, मैले थाइल्यान्ड गएर झन्डै 13-14 लाख रुपियाँ खर्च गरेर बनाएको थिएँ भिडियोहरू पनि, तर खासै अब त्यो राम्रो गएन।
त्यो बेला त्यो बेलामा सायद तपाईँहरूले प्रचारमा पनि अलिकति महत्त्व दिनु भएन कि जस्तो मलाई।
हुनसक्छ त्यो पनि हुनसक्छ, किनभने मलाई आइडिया थिएन, मुम्बईको इन्डस्ट्रीको आइडिया थिएन।
हजुर।
अनि त्यही गीतकै सिलसिलामा जाँदाखेरि चाहिँ म त्यहीँ बस्नु पुगेँ भनौँ न। त्यहाँ गएर ट्रेनिङहरू लिएँ।
कति टाइम कोर्स गर्नुभयो तपाईँले, कति टाइमको?
म 2 वर्ष जति बसेँ मुम्बई।
सङ्गीतै पढ्नको लागि बस्नुभयो तपाईँ?
म खासमा पढ्न चाहिँ सङ्गीत पढ्छु भनेर गएको, तर म मेरो फ्ल्याटमेटहरूले गर्दा मैले एक्टिङैतिर लागेँ भनौँ न।
उता कन्भर्ट भयो होइन?
हजुर,
ओके, यति बेला चाहिँ गीत जाओस् हाम्रो मुस्कानजीको लागि, एकदमै लभली।
त्यो कुन गीत गाउनु?
मुस्कानजीको मनमा छ कि कुनै गीत, यो गीत चाहिँ गाइदिए भए हुन्थ्यो भने
त्यही बर्फी गाइसकेको थियो नि, त्यो गाइस
हिन्दी गाउनु न?
के फरक पर्दैन?
आंखों ही आंखों में करे बातें, गुपचुप गुपचुप गुपचुप, ओए फुस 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 फुस, ए ख्वाबों की नदी में खाए गोते, गुड़ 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 गुड़, ओए फुस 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 फुस, आला आला मत वाला बर्फी, पाँव बड़ा मोटा छाला बर्फी, रातों का है ये उजाला बर्फी, गुमसुम गुमसुम ही मचाए ये तो उत्पात, खुर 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 रफाती करे नॉन स्टॉप, गुड़ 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 गुड़, ओए बुड़ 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 बुड़, ओए गुड़ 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 गुड़, मौला इससे बचाए ले, गुड़ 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 गुड़, बुड़ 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 बुड़, गुड़ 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 गुड़, मौला इससे बचाए ले, हे आंखों ही आंखों में करे बातें, गुपचुप गुपचुप गुपचुप, ओए फुस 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 फुस, कभी ना रुकता रे कभी ना थमता रे, गम जो दिखा उसे खुशियों की ठोकर मारे, नैनों की हारमोनिया नैनों की गारे सारे, गम के रिदम पे ये गाना गाए जाने प्यारे, बोला ना समझो ये चालू खिलाड़ी है बड़ा बड़ा, ए सूरज को सुलझा देगा मारेगा फूक ऐसी, तोप तलैया पीपल छैया हर कुछ की ऐसी तेज, हे आंखों ही आंखों में करे बातें, गुपचुप गुपचुप गुपचुप, फुस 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 फुस। Thank you.
मलाई त अझै सुनिरहँ जस्तो फिल भयो त साँच्ची नै। ल,
फेरि घाँटी एकदम बसेछ क्या अहिले मेरो।
यो गीत चाहिँ के हो, अहिलेको यो स्टेजलाई हेरेर तपाईँले चोइस गर्नुभयो कि जस्तो लाग्यो
होइन, अस्ति गाउँदा राम्रो गाइसकेको
है। यो बाहेक अरू कुनै गीत सुन्नुभएको छ हाम्रो स्वरूपजीले गाएको?
थियो। धेरै सुनाएको छु सुन्न त।
तपाईँलाई चाहिँ त्यो टाइम त छैन होला, तर सुनाउनुहुन्छ कि सुनाउनुहुन्न उहाँले चाहिँ यसरी नै गिटार बजाएर
कहिले गाई सुनाइसिन्छ, गाइराख्यो भइसिन्छ,
है? र एकदम साँच्ची नै एकदमै राम्रो गीत सुनाउनु भयो। Thank you so much तपाईँलाई यो स्विट भोइसको लागि चाहिँ, किनभने तपाईँको यो आवाज सुन्दाखेरि त साँच्चै नै स्वरूपजी त गीतमै सङ्गीतमै अघि बढ्ने मान्छेमै हो जस्तो लाग्छ कि।
Thank you. होइन अब सोच चाहिँ छ, अब चाहिँ सोच छ, अब हेर्दै जाउँ के हुन्छ।
सोच भएर मात्रै हुँदैन, त्यसलाई पुरा गर्नको लागि अग्रसर पनि हुनुपर्छ कि फेरि।
होइन एकदम त्यो डिटर्मिन सोच छ भनौँ न।
जस प्लानिङ पनि गरिरहनु भएको छ तपाईँले, अघि पनि भन्नुभयो नि त होइन।
हजुर गरिरहेको छु। हजुर, एउटा गीत रिलिज पनि गर्दैछु छिटै।
जस्तो मुस्कानजी तपाईँको बिहे भइसके पछाडि साथी सर्कलहरूसँग कुराकानी भएको छ कि छैन
भइरहेछ फोनमा हुन्छ, त्यति हो,
है? जस्तो एउटा स्वरूपजीले चाहिँ मुभी पनि गरिसक्नु भएको छ, एज अ आर्टिस्टको रूपमा उहाँ चिनिनु पनि भएको छ नि त, त्यसलाई लिएर चाहिँ तपाईँको साथीहरूले चाहिँ कस्तो किसिमको फिडब्याक दिनुभएको छ? ओहो तेरो बुढा त फिल्म पनि गरेको रहेछ है भनेर त्यो हुन्छ नि त होइन साथी सर्कलमा, त्यस्तो केही छ कि छैन?
त्यस्तो केही छैन।
थाहा छैन क्या हो साथीहरूलाई
होइन थाहा छ तर त्यस्तो केही भन्नु
है? कसैले त हिरोको बुढी भनेर अलिकति त्यो हिसाबले पनि हेरिरहेको हुन्छ नि त।
होइन, त्यस्तो छैन। मेरो धेरै साथी पनि छैन अनि त्यस्तै।
घुलमिल हुन अलिकति टाइम लाग्छ हो हजुरलाई?
हजुर
यति थोरै बोलिदिनु भएको छ कि मै के बोलौँ जस्तो भइसक्यो। ओके, जस्तो बिहे भइसकेपछि जब तपाईँहरू बाहिर जानुहुन्छ नि, त्यस पछाडि चाहिँ नयाँ नयाँमा पनि हुन्छ र अलिकति पुरानो भइसकेपछि पनि हुन्छ, एक अर्कालाई त्यो अरूले चाहिँ बढी हेर्ने हुन्छ कि श्रीमतीलाई अरूले बढी हेऱ्यो भने श्रीमानको अलिकति चित्त दुख्ने चस्सो हुने त्यस्तो हुन्छ अरे। मुस्कानजीलाई पक्कै पनि अरूले हेर्नुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। त्यो बेलामा तपाईँले केही फिल गर्नुभएको छ कि छैन? त्यो मोमेन्टलाई तपाईँले नोटिस गर्नुभएको छ कि छैन?
होइन अब नोटिस त गरिन्छ,
गरिन्छ
अब के भन्ने अब यसमा, अब हेर्ने मान्छेले नहेर भन्न मिल्दैन, हेर्नुहोस् चसक्क त हुँदैन।
होइन, हुन्छ नि त, चसक्क हुन्छ कि हुँदैन है? कतिजनालाई चाहिँ त्यो हुन्छ नि अरूले हेर्दाखेरि अलिकति अक्वर्ड फिल गर्ने, किन हेरे होला ओहो भनेर अलिकति अप्ठ्यारो महसुस गर्ने पनि हुन्छ नि त।
अनि त्यस्तो मलाई चाहिँ त्यस्तो हुने किन अब म आफै पनि मिडिया लाइनमा लागेको मान्छे भएको भएर चाहिँ त्यस्तो खासै फरक चाहिँ लाग्दैन।
त्यस्तो लाग्दैन है हजुरलाई? त्यस्तो त फिल भएको छैन नि, मेरो बुढा चाहिँ हिरो हो अरूले हेऱ्यो भने?
त्यस्तो हुँदैन त्यो।
र मुस्कानजी साँच्ची नै इनोसेन्ट लाग्यो कि मलाई अहिलेसम्म कुराकानी गऱ्यो तर यति कम बोल्नु भएको छ नि उहाँ
अनि इनोसेन्टै हुनुहुन्छ उहाँ, घरमा पनि यस्तै नै अब चाहिने ठाउँमा बोल्नुहुन्छ नत्र यतिकै हाँसेर बस्ने चुप लाएर बस्ने।
एकदमै है। मुस्कान मुस्कान नाम जस्तै बानी पनि रहेछ।
मुस्कान चाहिँ मुस्कान दिइराख्नुहुन्छ जति पनि।
उहाँको मुस्कानमा कतिको फिदा हुनुहुन्छ तपाईँ?
अब फिदा हुँदैछु अझै,
टाइम लाग्दैछ हो,
होइन फिदा चाहिँ छु, अझै फिदा हुँदैछु, अझै भइरहेको छु।
सायद फिदा भएकै कारण बिहे पनि भयो होला होइन, किनभने त्यो मुस्कान मन नपर्ने भए, उहाँ मन नपर्ने भए त कसरी यो रिलेसन सम्भव थियो र?
हो त्यो मान्छे मन परेरै सबै कुरा अगाडि बढाएको त हो।
ओके, बिहेको एकदमै मोस्ट मेमोरेबल मोमेन्ट चाहिँ कुन छ? अब हामी कुराकानीको अन्त अन्ततिर पनि छौँ। बिहे भन्ने बित्तिकै तपाईँलाई त्यो जग्गेमा बस्दाखेरिको बिहेको पुरै त्यो कम्प्लिट प्रोसेसको एकदमै याद आउने पक्ष चाहिँ के छ?
मलाई एकदम याद आउने पक्ष भने चाहिँ हामी गाडीमा ठ्याक्कै त्यहाँ पार्टी प्यालेस पुग्यौँ होइन, उहाँको घरको साइडको। त्यसपछि म गाडीबाट ओर्लेको थिइनँ, मेरो सालोहरू चाहिँ 3-4 जना पुरै अँगालो मारेर त्यहाँ गाडी बाहिर बसिरहेको थिएँ। म चाहिँ ओहो क्या दङ्ग पऱ्यो, क्या welcome छ, हेरेछन् सालोहरूले, दङ्ग परेर बस्यो। गाडीबाट ठ्याक्कै गुरुले गाडीबाट ओर्लिनु भन्नुभयो, अनि गाडीबाट ओर्लिने बित्तिकै एकजना सालो आएर बिनाचु भन्दै अँगालो मार्न आयो। अँगालो मारेर जुरुक्क उठाएपछि अर्को सालोले तलबाट जुत्ता स्वाट्ट थुतेर भाग्यो। हेर्नुहोस्, त्यही त नि मैले फर्स्ट टाइम देखाएँ यो ट्रिक, जुत्ता लगाउने ट्रिक।
कस्तो ट्रेक है, जुत्ता लुकाउने ट्रेक।
अरू बेला त सालीहरूले गर्थे, हाम्रोमा चाहिँ सालोले गर्थे।
ओ my God. साली हुनुहुन्न हो तपाईँको?
साली पनि हुनुहुन्छ, सालीहरू पनि हुनुहुन्छ।
ए, अनि त्यो के भयो स्वरूपजी, जुत्ता लुकाए बापत तपाईँले कति तिर्नु पर्यो त्यो जरिवाना?
होइन जरिवाना अब त्यो रकम नतोकौ, जे होस् आपसी समझदारीमा
जे होस् बार्गेनिङमा कति टाइम लाग्यो कि लागेन टाइम
बार्गेनिङमा 15-20 मिनटै लाग्यो।
है? ओके, 15-20 मिनटै लाग्यो भनेपछि डिमान्ड पक्कै पनि ठुलो थियो त्यहाँनिर होइन, त्यो बुझ्न सकिन्छ कि बुझ्न सकिन्छ।
डिमान्ड ठुलै थियो हजुर।
ओके, हजुरले चाहिँ एकदमै सम्झिने पल चाहिँ के छ बिहेको, एकदमै मोस्ट मेमोरेबल, जुन चाहिँ तपाईँ लाइफको कुनै पनि पलमा बिर्सिनुहुन्न, जब बिहे भन्ने बित्तिकै तपाईँले त्यो पल सम्झिनुहुन्छ?
त्यो यसरी त्यो दही खुवाइसक्यो होला, कसले पहिला खुवाउने, मैले अगाडि यस्तरी खुवाइदिएको थिएँ, त्यही हो।
त्यो जुठो खुवाउने बेलामा?
हो त्यतिखेर मैले पहिला खुवाइदिएको थिएँ, त्यही हो मैले सम्झिने।
ए, मैले त्यो सायद भिडियोमा पनि देखाएको थिएँ, त्यो हाम्रोमा कभर पनि भएको छ नि त, दर्शकले एकदम रुचाउनु पनि भएको छ त्यो भिडियो, हामीले पब्लिस पनि गरिसकेका छौँ।
होला सायद, होला।
र thank you so much तपाईँहरूलाई यो टाइमको लागि र यो वैवाहिक सम्बन्ध एकदमै सुमधुर तरिकाले अघि बढोस्, हाम्रो बेस्ट विसेस छ। अन्तमा के भन्नु?
सिङ्गिङमा चाहिँ म डेफिनेटली आउँछु, छिटै आउँछु हजुर।
एकदमै त्यो चाहिँ प्लानिङ
त्यो चाहिँ अब मेरो भनौँ न फर्स्ट प्रायोरिटी त अब बिजनेस नै ह्यान्डल गर्छु म। अब सिङ्गिङलाई खासै धेरै टाइम दिनु पनि पर्दैन, जस्तो एक्टिङमा दिनुपर्छ 6 महिना, 5 महिना, 4 महिना, 3 महिना भनौँ न, सिङ्गिङलाई त्यस्तो दिनु पनि पर्दैन।
हजुर
त्यही भएर सिङ्गिङ चाहिँ कन्टिन्यू गर्छु।
हजुर,
र अन्त्यमा मलाई अहिलेसम्म दुईवटा फिल्मबाट रुचाइदिनु भएको दर्शकहरूलाई धन्यवाद र फर्सी नेटवर्कलाई एकदम धेरै धेरै धन्यवाद, अनि राधिकाजीलाई धन्यवाद, उहाँ हाम्रो एकदम मिलनसार, उहाँलाई धन्यवाद।
एकदमै माया गर्नुभएको छ दर्शकले चाहिँ।
र सबैजना यो च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् यो भिडियो।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
Thank you Farsi network. अनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
Thank you so much तपाईँलाई त।
हस्, thank you so much.
Farsi network हेर्नकै लागि।